प्रिय श्रोताहरूलाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। म आशा गर्दछु कि यो कार्यक्रम सुनेर तपाईँले जीवनमा एउटा यस्तो खालको निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिनेछ। यो कार्यक्रम हरेक हप्ता बुधबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म रेडियो पर्यावरण चक्र 104.2 मेगाहर्जबाट प्रसारण हुँदै आइरहेको छ। तपाईँले यसलाई अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.radioparyavaran.org.np मा। आजको एपिसोडको शीर्षक रहेको छ बाइबलको वचनअनुसार पूरा भएका 7वटा भविष्यवाणी। बाइबल परमेश्वरको वचन हो भन्नका लागि पूरा भएका भविष्यवाणीहरू एउटा दृढ साक्षी हो। बाइबलमा हामी अचुक रूपमा पूरा भएका कैयौँ भविष्यवाणीहरू पाउँछौँ। एकजना लेखक छ जसको नाम हो जे बार्टोन पाइने। उनले आफ्नो पुस्तकमा 1817वटा अगमवाणीको सूची दिएका छन्, जसमध्ये पुरानो करारमा 1239 र नयाँ करारमा 578वटा रहेका छन्। पुरै बाइबलमा 27% भागले अगमवाणीलाई ओगटेको छ। इतिहासमा पुरा भएका अनगिन्ती भविष्यवाणीहरूमध्ये आजको यस कार्यक्रममा तपाईँले 7वटा भविष्यवाणीको बारेमा सुन्न पाउनुहुनेछ, जसमध्ये पहिलो रहेको छ यरीहोको पुनर्निर्माणमा त्यसको जग बसाल्दा पुनर्निर्माण गर्नेको जेठो छोरो मर्ने थियो। पुरानो करारलाई पढ्दा हामी पाउँछौँ कि यरीहो सहरलाई विनाश गरेपछि यहोशूले इस्राएलीहरूलाई शपथ खुवाएर यसो भने, जो यो यरीहो सहर बनाउन खडा हुन्छ त्यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ। अनि यो वचन हामी यहोशूको पुस्तक 6 अध्यायको 26 पदमा पाउँछौँ। करिब 1451मा यहोशूद्वारा गरिएको यो भविष्यवाणी बेथेलका हिएलको समयमा आएर पुरा भयो भन्ने बाइबलले बताउँछ। राजा आहाबको समयसम्म यरीहो सहरलाई कसैले पुनर्निर्माण गर्ने आँट गरेन। कसैले पनि जाना जानी यस भविष्यवाणीलाई पुरा गर्न चाहँदैन थियो भन्ने कुरो प्रष्ट छ। तर बेथेलका हिएलको समयमा आएर यो भविष्यवाणी पुरा भयो भन्ने बाइबलले बताउँछ। पहिलो राजा 16:34 यसरी लेखिएको छ, आहाबको समयमा बेथेलका हिएलले एरियोलाई पुनर्निर्माण गरे, त्यसको जग बसाल्दा तिनको जेठो छोरो अबिरामको मृत्यु भयो। यसरी परमप्रभुले नुनका छोरा यहोशूद्वारा भन्नुभएको वचन पुरा भयो। यो घटना करिब 925 ख्रिस्ट पूर्वमा भएको थियो। यसरी यहोशूले भविष्यवाणी गरेको करिब 500 वर्षपछि यो भविष्यवाणी जस्ताको तस्तै पुरा भयो। 10औं शताब्दी ख्रिस्ट पूर्वमा यरीहोको पुनर्निर्माण गरिएको थियो भने पुरातात्विक उत्खननले पनि पुष्टि गरेको छ। आजको लागि दोस्रो भविष्यवाणी रहेको छ, फारसका राजा कोरेसले यहूदीहरूलाई आफ्नो भूमिमा फर्केर जान अनुमति दिने थिए। म एकचोटि दोहोऱ्याउन चाहन्छु, फारसका राजा कोरेसले यहूदीहरूलाई आफ्नो भूमिमा फर्केर जान अनुमति दिने थिए। यशैया अगमवक्ताले आफ्नो पुस्तकमा यसरी लेखे, जसले कोरेसका बारेमा भन्छ त्यो मेरो गोठाला हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइयोस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्। परमप्रभुले आफ्नो अभिषिक्त कोरेसलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार रहित तुल्याउन, त्यसको सामुन्ने ढोकाहरू खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्छु। अनि यो वचन हामी यशैयाको पुस्तक 44 अध्यायको 28 देखि 45 को 1 पढ्न पाउँछौँ। कोरेसको जन्मभन्दा करिब 150 वर्ष अघि यो भविष्यवाणी गरिएको थियो। यो बाइबलमा भएका ज्यादै विशिष्ट भविष्यवाणीहरूको सूचीमा पर्ने भविष्यवाणी हो। यशैया अगमवक्ता 740 देखि 690 ख्रिस्ट पूर्वमा बाँचेका थिए। करिब 538 ख्रिस्ट पूर्वमा कोरेसले निर्वासित यहुदीहरूलाई आफ्नो भूमि इसरायलमा फर्कने अनुमति दिएर यस भविष्यवाणीलाई नजानिदो पाराले पुरा गरेका थिए। कोरेसको नाउँ के राखिने थियो र तिनले के गर्ने थिए भनी मानवीय दिमागले जान्न सकिँदैन थियो। पुरानो करारमा कोरेसको नाउँ झन्डै 23 पटक आउँछ। तिनी क्याम्बिसस प्रथमका छोरा थिए।
फारस साम्राज्यका संस्थापक कोरेस सर्वप्रथम 559 ख्रिस्ट पूर्वमा सिंहासनमा बसेका थिए। 9 वर्ष पश्चात तिनले मादीहरूलाई जितेर मादी फारसलाई संयुक्त राज्य बनाएका थिए। 539 ख्रिस्ट पूर्वमा कोरेसले बेबिलोनलाई आफ्नो हातमा पारे। बेबिलोन कब्जा गरिएको केही वर्ष बित्न नपाउँदै मन्दिरको पुनर्निर्माण गर्न यहुदीहरू आफ्नो देशमा फर्केर जान सक्छन् भनी तिनले उर्दी निकाले। अनि उनको यो उर्दीको बारेमा दोस्रो इतिहास 36 अध्यायको 22-23, एज्राको पुस्तक 1 अध्यायको 1 देखि 4, 7, 8, त्यस्तै 3 अध्यायको 7, 4 अध्यायको 3 हामी पढ्न पाउँछौँ। ब्रिटानिका विश्वकोशले पनि यसरी लेखेको छ कि नबुकदनेसरले बेबिलोनमा निर्वासित बनाएर लगेका यहुदीहरूलाई यरूशलेमको पुनर्निर्माण र यसको मन्दिर बनाउन कोरेसले 538 ख्रिस्ट पूर्वमा प्यालेस्टाइनमा फर्कने अनुमति दिए भनेर भरपर्दो स्रोत ब्रिटानिका विश्वकोशमा पनि लेखिएको छ। यसरी कोरेस राजाले यहुदीहरूलाई मन्दिरको पुनर्निर्माण गर्नलाई आफ्नो भूमि इसरायलमा फर्कने अनुमति दिने थिए भन्ने यशैयाको भविष्यवाणी अचम्म तरिकाले पुरा भयो। तेस्रो भविष्यवाणी रहेको छ, विश्व साम्राज्यहरू क्रमैसँग देखा पर्ने थिए। विश्व साम्राज्यहरू क्रमैसँग देखा पर्ने थिए। विश्व साम्राज्य भन्दा पनि यहाँनिर तपाईँले बुझ्नुपर्ने हुन्छ बेबिलोन, मादी फारस, ग्रिस र रोम। दानियल 2 अध्यायमा बेबिलोनी राजा नबुकदनेसरले देखेको सपनाको अर्थ दानियलले यसरी खोलेका छन्। बाइबलमा यसरी लेखिएको छ, हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पंक्षीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुरपछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसाको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। अन्त्यमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तित्तर बित्तर गर्नेछ। अनि यो कुरो हामी दानियलको पुस्तक 2 अध्यायको 38 देखि 40 पढ्न पाउँछौँ। यो भविष्यवाणीमा चार विश्व साम्राज्यलाई दानियलले साङ्केतिक ढङ्गमा उल्लेख गरेका छन्। बेबिलोन, मादी फारस, ग्रिस र रोम ती चार साम्राज्य हुन्। अनि इतिहासमा पढ्दा हामी पाउँछौँ कि 605 देखि 539 ख्रिस्ट पूर्वमा बेबिलोनले कब्जा जमाएको थियो। त्यसपछि 539 देखि 331 ख्रिस्ट पूर्वमा मादी फारस विश्व साम्राज्य बनेको थियो। तेस्रोमा ग्रिस उदय भएको छ र त्यो 331 देखि 63 सम्म विश्वको शक्तिशाली साम्राज्य बनेको थियो र त्यसपछि रोम आएको कुरो इतिहास पढ्ने जोसुकैलाई पनि अवगत भएकै कुरो। यसरी यी चार विश्व साम्राज्यको अनुक्रमणलाई दानियलले यहाँ भविष्यवाणी गरेका छन्। अनि विश्वको इतिहास पढ्ने जोसुकैलाई पनि यस अनुक्रमणको बारेमा राम्रै ज्ञान छ। दानियलले करिब 530 ख्रिस्ट पूर्वमा यो भविष्यवाणी गरेका थिए। दानियलले भन्ने जस्तै अनुगामी इतिहासमा यो भविष्यवाणी पुरा भयो। यो भविष्यवाणी यति सही छ कि दानियलले बेबिलोन, मादी फारस, ग्रिस र रोमको अनुक्रमणलाई बताएका छन् भने नकारात्मक बाइबल आलोचकहरू पनि सहमत छन्। तसर्थ दानियलद्वारा भविष्यवाणी गरिएका यी चार विश्व साम्राज्यको अनुक्रमण एउटा आश्चर्यपूर्ण भविष्यवाणी हो। चौथो भविष्यवाणी रहेको छ, एदोम सदाको लागि उजाड हुने थियो। एकचोटि एदोम सदाको लागि उजाड हुने थियो। एदोमको पतनको विषयमा यर्मिया अगमवक्ताले यसरी लेखे, तैँले प्रेरणा दिएको त्रास र तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छु। हे चट्टानका चिराहरूमा बस्ने, हे डाँडाका टाकुराहरू ओगटेर बस्ने, तैँले आफ्नो गुण गरुडको झैँ अल्गोमा बनाए तापनि म तँलाई त्यहाँबाट तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ। एदोम अति त्रासको पात्र हुनेछ। त्यसका सबै चोटहरू देखेर त्यहाँबाट जाने सबै तर्सनेछन् र त्यसको गिल्ला गर्नेछन्। यर्मियाको पुस्तक 49 अध्यायको 16 देखि 17 लिखित वचन हो यो। यर्मियाले करिब 627 देखि 586 ख्रिस्ट पूर्वको बीचमा भविष्यवाणी गरेका थिए।
अम्मोन, मिस्र र मोआब जस्तै एदोमको पुनर्स्थापनाको बारेमा कुनै भविष्यवाणी गरिएको पाइँदैन। अम्मोन, मिस्र र मोआबको बारेमा यर्मियाको पुस्तक 46 अध्याय, 48 अध्याय र 49 अध्यायमा उल्लेख गरिएको छ। उनीहरूको विरुद्धमा भविष्यवाणी गरिएको छ। तर उनीहरूको पुनर्स्थापनाको बारेमा भविष्यवाणी गरिएको भए तापनि एदोमको पुनर्स्थापनाको बारेमा भने कुनै भविष्यवाणी पाइँदैन। अगमवक्ताको भनाइअनुसार एदोम एकपटक पतन भएपछि सदाको लागि उजाड हुने थियो। एदोमको पतनको विषयमा बाइबलका अन्य अगमवक्ताहरूले पनि भविष्यवाणी गरेका छन्। जस्तै हामी यशैया 34 अध्यायमा यो कुरो पढ्न पाउँछौँ, इजकिएल 25 अध्यायमा अनि ओबदियाको पुस्तक 8-10 पदमा पनि हामी एदोमको विरुद्धमा गरिएका अगमवाणीहरू पढ्न पाउँछौँ। मृत सागरको पूर्वमा अवस्थित एदोम मानवीय दृष्टिकोणबाट दुर्जय देखिन्थ्यो। यसको लम्बाइ करिब 110 माइल थियो भने चौडाइ 60 माइल। यो आयतकार राज्यको क्षेत्रफल 6600 वर्ग माइल थियो। इसरायलको चिरस्थायी शत्रुको रूपमा चिनिने एदोमले भौगोलिक रूपले प्राय अभेद्य अवस्थामा देखिने आफ्नो राज्यबारे घमण्ड गर्थ्यो। तर अगमवक्ताले भविष्यमा उनीहरूको पतनको ठोकुवा गरे। करिब 125 ख्रिस्ट पूर्वमा एदोमीहरू यहुदी मक्काबी जोन हर्कानसद्वारा आक्रमण गरियो। ख्रिस्टाब्द 70 भएको यरुसलेमको पतनसँगै एदोमीहरूले छुट्टै जातीय समूहको रूपमा आफ्नो अस्तित्व गुमायो। पछि 636मा यो भूमि मुसलमानहरूद्वारा कब्जा गरिए अनि यो उजाड स्थानमा परिणत भयो। एदोमको पतनको विषयमा गरिएको पत्याउनै नसकिने भविष्यवाणी कसरी पूरा भयो भने एकजना लेखकले बयान गरेका छन्, एदोमको निर्जनताको विषयमा पटक पटक भविष्यवाणी गरिएको छ। अगमवक्ताहरूका समयमा यस्तो भविष्यवाणी बिल्कुल पूरा हुँदैन जस्तो देखिन्थ्यो। एदोमीहरूलाई दबाएपछि पनि नबाती कुलका मानिसहरूले त्यहाँ समृद्ध सभ्यताको विकास गरे, जुन शताब्दीौंसम्म जारी रह्यो। तर परमेश्वरले भन्नुभएको छ, म त्यसलाई उजाड पार्नेछु। आज यो भूमि मरुभूमिमा परिणत भएको छ। परमेश्वरको साँचो वचनको लागि यो मुख साक्षी हो। एदोमको राजधानी पेट्रा यस भविष्यवाणीको अक्षर समाप्तिको उल्लेखनीय उदाहरण हो। 4000 मानिस अटाउने रङ्गशाला, मन्दिरहरू, वेदीहरू र स्मारकहरू भएको यो भव्य प्राचीन राजधानी अहिले मौन र एक्लो छ। समयको वेगसँग यो नष्ट हुँदै आएको छ। श्रोता, आज तपाईँले सुनिरहनु भएको छ बाइबल अनुसार पुरा भएका 7वटा भविष्यवाणीको विषयमा। हामीले 4वटा भविष्यवाणीलाई हेरिसकेका छौँ र म श्रोताहरूको ध्यान पाँचौँ भविष्यवाणीमा लैजान चाहन्छु र यसको मुद्दा रहेको छ, ईजेबेल रानीको मासु कुकुरहरूले खाने थिए। एकचोटि, ईजेबेल रानीको मासु कुकुरहरूले खाने थिए। ईजेबेल उत्तरी राज्य इसरायलका राजा आहाबकी पत्नी थिइन्। उनी सिदोनका राजा एताबालकी छोरी थिइन्। उनले बाल भनिने देवताको पूजा गर्थिन् र इसरायलीहरूलाई मूर्ति पूजामा डोर्याइन्। उनी प्रभावशाली रानी थिइन् जसले परमेश्वरका अगमवक्ताहरूलाई सतावट गरिन्। उनको दुष्टताको कारणले गर्दा करिब 855 ख्रिस्ट पूर्वमा एलिया अगमवक्ताले उनको पतनको विषयमा यसो भन्दै भविष्यवाणी गरेका थिए अनि उनको भविष्यवाणीलाई पहिलो राजा 21:23 अभिलिखित गरिएको छ। भविष्यवाणी यस प्रकार रहेको छ, इजरायलको पर्खाल नेर इजबेललाई कुकुरहरूले खानेछन्। परमेश्वरले कर्मेल डाँडामा उद्देगको आश्चर्य कर्म गर्नुभएपछि बालका अगमवक्ताहरू मारिए। त्यसपछि रिसले चुर भएकी रानी इजबेललाई एलियालाई मार्ने बाकल गरिन्। फलत आफ्नो जीवन बचाउन अगमवक्ता भागे। यता यहोलाई इजरायलका राजाको रूपमा अभिषेक गरियो। परमप्रभुका अगमवक्ताहरूको हत्याको बदला लिन आहाबको परिवारलाई नष्ट गरिनुपर्छ भनी राजालाई बताइयो। यहुले इजबेललाई दरबारको झ्यालमा देखेर तिनको आदेशमा मानिसहरूले इजबेललाई झ्यालबाट फ्याँकिदिए। एलियाको भविष्यवाणीको केही वर्षपछि 841 ख्रिस्ट पूर्वमा अगमवक्ताको भनाइ मुताबिक इजबेलको मासु कुकुरहरूले खाए।
2 राजा 9:36 यसरी लेखिएको छ, आफ्ना दास तिस्बी एलियाद्वारा भनेको परमप्रभुको वचन यही थियो, इजरायलको त्यस ठाउँमा इजबेलको मासु कुकुरहरूले खानेछन्। छैटौँ भविष्यवाणी रहेको छ, प्राचीन टुरो सहर फेरि कहिल्यै निर्मित हुने छैन। प्राचीन टुरो सहर फेरि कहिल्यै निर्मित हुने छैन। एजेकेल अगमवक्ताले आजभन्दा करिब 2500 वर्ष अघि यसो भन्दै स्थायी सहरको, यो सहरको स्थायी पतनको विषयमा यसरी भविष्यवाणी गरे, त फेरि कहिल्यै निर्मित हुने छैनस्, किनभने म परम प्रभुले नै यो भनेको हुँ, परम प्रभु येशू भन्नुहुन्छ। इजकिएल 26:14 वचन हो यो, अनि यो टुरोस भनिने सहरको विरुद्धमा गरिएको अगमवाणी हो। इतिहासमा अन्य कतिपय सहरहरू नष्ट भएर पनि फेरि निर्मित भएका छन्, तर टुरोसको विषयमा परमप्रभु भन्नुहुन्छ, त फेरि कहिल्यै निर्मित हुने छैनस्। अगमवक्ताको समयबाट आज हामीले 2500 वर्ष बिताइसकेका छौँ र तिनले भने जस्तै आज यो प्राचीन टुरो सहर निर्मित भएको छैन। यो सहरको मुख्य भूभाग आज भूमध्य सागर मुनि पुगेको छ। त फेरि कहिल्यै निर्मित हुने छैनस् भनेर पनि लेखिएको छ। शत्रुहरूद्वारा भत्काइएका अन्य सहरहरू पुनर्निर्माण गरिएका छन्। यरूशलेमलाई धेरै पटक भत्काइयो, तर यसका भग्नावशेषबाट यसलाई सधैँ पुनर्निर्माण गरिएको छ। प्राचीन टुरो सहर पुनर्निर्माण हुन सक्दैन भन्नुको कारण के थियो? परमेश्वरको आज्ञा अनुसार भविष्यलाई हेरी बेबिलोनी निर्वासनमा लगिएका एक यहुदीले 2500 वर्ष अगाडि वचनहरू लेखे, त फेरि कहिल्यै निर्मित हुने छैनस्। परमेश्वरले भन्नुभयो र यो नाङ्गो पहरा र मानव बस्ती रहित भएको छ। सातौं अर्थात् आजको लागि अन्तिम भविष्यवाणी रहेको छ, इस्राएलीहरू जाति जातिहरूका बीचमा छरपष्ट हुने थिए। इस्राएलीहरू जाति जातिहरूको बीचमा छरपष्ट हुने थिए। मोसाले बताए अनुसार इस्राएलीहरूको पापको परिणामस्वरूप तिनीहरू संसारको चारै कुनामा छरपष्ट हुने थिए। व्यवस्थाको पुस्तक 28 अध्यायको 63 देखि 64 उनले यसरी लेखेका छन्, जसरी परमप्रभुले खुसी साथ तिमीहरूको भलाइ र वृद्धि गर्नुभयो, त्यसरी नै तिमीहरूलाई खुसी साथ ध्वंस र विनाश गर्नुहुनेछ। अनि तिमीहरूले अधिकार गर्नलाई पस्न लागेको देशबाट तिमीहरू उखेलिनेछौ। तब पृथ्वीका एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिका बीचमा परमप्रभुले तिमीहरूलाई तित्तर बित्तर पार्नुहुनेछ। त्यहाँ तिमीहरू र तिमीहरूका पुर्खाहरूले नजानेका काठ र ढुङ्गाका अन्य देवताहरू तिमीहरूले पुज्नेछौ। मोसाले यो पुस्तकलाई करिब 1440 ख्रिस्ट पूर्वमा लेखेका थिए। यस भविष्यवाणीमा भएको सार्थक पक्ष भनेको विभिन्न जातिका बीचमा छरपष्ट हुने थिए भन्ने बताइनु। इसरायलले आफ्नो मसीहलाई इन्कार गरेपछि ख्रिस्टाब्द 70 पुनर्निर्मित यरूशलेमको मन्दिर नष्ट गरियो अनि इस्राएलीहरू चारैतिर तित्तर बित्तर भए। पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिका बीचमा भएको इसरायलको तित्तर बित्तरले झन्डै 1900 वर्षसम्म निरन्तरता पायो। लगभग 3500 वर्षअघि मोसाले भने झैँ इस्राएलीहरू संसारको चारै कुनामा छरपष्ट भएका थिए। श्रोताहरू, यी त केवल 7वटा भविष्यवाणीहरू हुन्। बाइबलमा हामी कैयौँ भविष्यवाणी पाउँछौँ। खासमा बाइबल लेखिँदा फेरि बाइबलको 27% भाग अगमवाणीसित सम्बन्धित थियो भनेर मैले पहिले नै भनिसकेको छु। बाइबल एउटा यस्तो खालको कृति हो जुन भविष्यवाणीले भरिएको छ भन्दा फरक पर्दैन। र आज हामीले 7वटा त्यस्ता भविष्यवाणीलाई ध्यान दियौँ अनि पुरा भएको भविष्यवाणीहरू बाइबल परमेश्वरको वचन हो भन्ने एउटा दृढ साक्ष्य। निष्कर्षमा हामीले के के हेऱ्यौँ त ती 7वटा भविष्यवाणी म सरस्वती दोहोऱ्याउन चाहन्छु। पहिलो रहेको थियो, यरीहोको पुनर्निर्माणमा त्यसको जग बसाल्दा पुनर्निर्माण गर्नेको जेठो छोरो मर्ने थियो। अनि यो वचन यहोशू 6:26 लेखिएको थियो अनि पहिलो राजा 16:34 आएर पुरा भयो। दोस्रो हामीले हेऱ्यौँ, फारसका राजा कोरेसले यहूदीहरूलाई आफ्नो भूमिमा फर्केर जाने अनुमति दिने थियो। यशैया 44:28 45:1 यो भविष्यवाणी गरियो अनि 2 इतिहास 36:22 र 23 आएर पुरा भयो। त्यसपछि हामीले हेऱ्यौँ विश्व साम्राज्यहरू अर्थात् बेबिलोन, मादी–फारस, ग्रिस र रोम क्रमैसँग देखा पर्ने थियो। दानिएलको पुस्तक 2 अध्यायको 38 देखि 40 यो भविष्यवाणी गरिएको थियो अनि इतिहासमा यो पुरा भयो।
चौथोमा हामीले हेऱ्यौँ एदोम सदाको लागि उजाड हुने थियो। यर्मियाको पुस्तक 49 अध्यायको 16 देखि 17 यो भविष्यवाणी गरियो र इतिहासमा यो पुरा भयो। पाँचौँमा हामीले हेऱ्यौँ ईजेबेल रानीको मासु कुकुरहरूले खाने थिए। पहिलो राजा 21:23 यो भविष्यवाणी गरिएको थियो अनि केही वर्ष बितेपछि दोस्रो राजा 9:36 यो भविष्यवाणी पुरा भयो। छैटौँमा हामीले हेऱ्यौँ प्राचीन टुरोस सहर कहिल्यै निर्मित हुनेछैन। आजभन्दा 2500 वर्ष अगाडि इजकिएल अगमवक्ताले इजकिएल 26:14 यो भविष्यवाणी गरेका थिए र इतिहासमा यो पुरा भयो अनि त्यसको साक्षी अहिलेसम्म पनि छन्। सातौँ अर्थात् अन्तिम भविष्यवाणी हामीले हेऱ्यौँ इस्राएलीहरू जाति जातिहरूको बिचमा छरपष्ट हुने थिए। आजभन्दा झन्डै 3500 वर्ष अगाडि मोसाले भविष्यवाणी गरेका थिए अनि यो वचनलाई झन्डै 3500 वर्ष अगाडि व्यवस्था 28:63-64 लेखेका थिए अनि इतिहासभरि यो भविष्यवाणी चाहिँ पुरा भएका हामी देख्न सक्छौँ। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाका साथ कार्यक्रम प्रस्तुतामा कमल अधिकारी तपाईँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ।